राति भएपछि चाहिँ बत्ती बाल्नै पर्छ। यो बत्ती नबालिकन सक्दैन अन्धकारमा है। जीवनमा चाहिँ यो बत्ती बिना चाहिँ अधुरो नै छ। बत्ती भएन भने पुरै अन्धकार हुन्छ। तपाईँहरूको पालोमा बत्ती आएको थियो त?
हाम्रो पालोमा त टुकी बत्ती मट्टीतेल हालेर बाल्ने कि मैनबत्ती टुकी बत्ती मट्टीतेल किनेर बाल्नुपर्छ। अहिले त बिजुली बत्ती।
यस्तो करेन्टवाला बिजुली बत्तीहरू आएको थिएन तपाईँको पालोमा?
आएको छैन, त्यस्तो चलन थिएन कि। अहिले त बत्ती बाल्यो भने बत्तीको पैसा तिर्नुपर्छ, पानीको पैसा दिनुपर्छ।
अनि यो बत्ती आएपछि, बत्ती आउनुभन्दा अगाडि चाहिँ अनि कस्तो कस्तो थियो त अनि?
मट्टीतेल किने टुकी बत्ती बाल्ने।
होइन, अहिले बत्ती आएपछि चाहिँ कस्तो भयो त?
अहिले त बत्ती आएपछि उज्यालो हुने कि।
पहिला
टुकी बत्ती त एउटा कोठामा मात्रै गर्छ, मट्टीतेल हाल्यो हाल्यो गर्नुपर्छ। हामीलाई कति दुःख भएको छ, अहिले झन् सजिलो।
अहिले त धेरै सजिलो छ। पहिला त टुकी बत्ती बाल्यो है।
हो त नि।
पङ्खा कहाँ थियो?
पङ्खा पनि छैन कि।
अनि गर्मी महिनामा अनि कसरी गर्थ्यो त तपाईँहरूले हावा चलाउनको लागि अनि?
ए कारण के के हाल्लाउने मुखमा। अहिले त पङ्खा सबै हुन्छ।
अनि यो बत्ती बिनाको जिन्दगी अनि बिताउन सक्छ त?
बत्ती नभए त अँध्यारो हुन्छ, कसरी भात पकाउने?
हो त नि। पहिला अनि टुकी बत्ती हुँदाखेरि धेरै अप्ठ्यारो थियो नि तपाईँहरूलाई।
अप्ठ्यारो त हुने, मट्टीतेल हालेको हाल्नु गर्नुपर्छ टुकी बत्तीमा। अनि एउटा कोठालाई मात्रै उज्यालो हुन्छ, बाहिर अँध्यारो हुन्छ टुकी बत्तीको त, मट्टीतेलको त।
अहिले बत्ती आएपछि त धेरै सजिलो छ है, राम्रो पनि छ।
हामीले अब चार पाँचवटा बत्ती हाल्ने, बत्तीको पैसा तिर्नु पऱ्यो।
त्यही भएर यो बत्ती बिनाको जिन्दगी चाहिँ पुरै अन्धकार नै छ नि त। पहिला तपाईँहरूले टुकी बत्ती गर्दा नि कति अप्ठ्यारो थियो नि त। अनि गर्मी महिनामा सर्प आयो, किरा फट्याङ्ग्रा आयो, केही नदेख्ने। अहिले बत्ती बालेपछि पुरै झलमल्ल हुन्छ कोठाहरू।
पानी त हामी बाल्टिन बोकेर, गाग्री बोकेर इनारमा, कहाँ कहाँ इनार छ, थुतेर गाग्रीमा डोकोमा बोकेर ल्याउनुपर्छ। अहिले त अब घरैपिच्छे ऊ धारा, पैसा तिर्नु पऱ्यो।
अनि यता अनि बाहिर फेरि हिँड्दा अनि टर्च हुन्थेन, अनि कसरी तपाईँहरू हिँड्थ्यो त अँध्यारोमा अनि?
ए अनुसार हिँड्छु म त।
अनुसारले हिँड्ने? त्यत्तिकै बत्ती नबालिकन त्यत्तिकै?
अब टर्च छैन त, त्यतिखेर त केही छैन।
घरमा हुँदाखेरि त टुकी बत्ती बाल्थ्यो नि, बाहिर हिँड्दा त त्यत्तिकै अनुसारमा हिँड्ने?
अनुसारले हिँड्ने कि।
आफ्नो अनुसारमा हिँड्ने। अहिले त अब जताततै गयो, पोलै पछि यस्तो बत्ती नै बत्ती राखेको हुन्छ, हिँड्न नि सजिलो हुन्छ, टर्च छ है।
पहिला हाम्रो पालाका पोल पनि छैन, पोलमा बत्ती पनि छैन। घरमा टुकी बत्ती मट्टीतेल टेम्नेमा ल्यायो, अनि टुकी बत्तीमा मट्टीतेल हाल्यो, बाल्यो, भातहरू पकायो।
यो बत्ती आएपछि त अहिले चाहिँ धेरै सजिलो भएको छ है। पहिला बत्ती नहुँदाखेरि कति
अब पानी त कति आवश्यक थियो, हामी इनारमा जहाँ ठुल्ठुलो इनार छ, बाल्टिन बोकेर गाग्री लिएर डोकोमा ल्याउनुपर्छ।
हो त नि, अहिले बत्ती आएपछि धेरै सजिलो भयो।
त्यो पनि पालो पाउँदैन, लाइन बस्नुपर्छ। मधुपुरसम्म पुग्यो म पानी ल्याउनु, पुरानो बस्तीमा पानी नदिने।
बत्ती बिनाको जिन्दगी त अन्धकार नै छ।
हो त नि।
धन्यवाद।